र अब हामी यसलाई जोड्नको लागि यसको मुनि यो बेसलाई राखेर नटहरू कसेपछि यो हिटर रेडी हुन्छ। यसको यो तलपट्टि यसरी नट कसेपछि हिटर चलाउनको लागि रेडी भएको अवस्था। अब हामी यसको यो वायरलाई यहाँ जोडिसकेपछि र यो स्विच अन गरेपछि हिटर रेडी भयो। यसले दुईटा रड बल्छ, यसले तिनटा रड बल्छ। यो त भयो दर्शकवृन्द हिटरलाई चालु किनेर ल्याएर चलाउने तरिका। अब म तपाईहरुलाई यो हिटर बिग्रियो भने यसको उपयोगिताको बारेमा पनि केही जानकारी दिन गइरहेको छु। आदरणीय दर्शकवृन्द, हामीले बजारबाट हिटर किनेर ल्याइसकेपछि सबै फिटिङ गर्छौँ अनि यसको पावर सकेटबाट तार पनि दिइसक्दाखेरि पनि कहिलेकाहीँ हिटर नचल्न सक्छ। यसको कारण भनेको यसको तल एउटा स्विच राखिएको हुन्छ। विशेष गरी यो स्विच जुन हिटर ढल्दाखेरि अथवा बच्चाले चलाउँदाखेरि पनि कुनै दुर्घटना नहोस् भन्नको लागि त्यो बनाइएको हुन्छ। जस्तै त्यसको उपयोगिता म हजुरलाई यहाँ देखाउन गइरहेको छु। जस्तै हामीले अहिले हिटर बाल्यौँ, तर यो हिटर हामीले उचाल्यौँ अथवा यसरी लडायौँ भने हिटर नबलोस् भन्नको लागि त्यो स्विचको उपयोगिता गरिएको हो। त्यो स्विचले ठ्याक्क जमिनको तलबाट प्रेसर दियो भने मात्रै हिटर चल्छ। ल हेर्नुहोस्, अब मैले यसलाई अठ्याएँ, अहिले हिटर चलेको छ, मैले छोडेँ, यो हिटर बन्द भयो। अब यस्तै गरी यो जमिनमा ठाडो पारेर राख्दाखेरि हिटर चल्छ र ढलेको अवस्थामा हिटर चल्दैन। र आदरणीय दर्शकवृन्द, हिटरको बारेमा अर्को पनि जान्नुपर्ने कुराहरू, जस्तै हामीले योबाट हिटर अन गर्छौँ, यसले दोस्रो रड अन हुन्छ, यसले तेस्रो रड अन अफ हुन्छ। र अहिले हामीले आवश्यकता अनुसार अहिले एउटा रड बालिएको छ, अलि बढी जाडो भयो भने दुईवटा र अझै बढी भयो भने तिनवटा बाल्न सकियो भने यसले हिटरलाई पङ्खा जस्तै, यो सुविधा पङ्खामा त हजुरहरूले देख्नुभएकै थियो होला, पङ्खा जस्तै यताउति घुमाउनको लागि प्रयोग गरिन्छ भने यो एकैतिर मात्रै तापक्रम लिनलाई यो बन्द गर्न सकिन्छ र हिटरलाई पनि बन्द गर्न सकिन्छ। र हिटर हामीले किनिसकेपछि हिटरको रडहरू, तिनवटा रडहरू जल्यो अथवा एउटा तिनवटा रड बल्नेमा दुईवटा रड मात्रै बल्यो अनि एउटा रड जल्यो अथवा अर्को रड पनि जलेर सिङ्गल भयो भने बालिन्छ, अथवा तिनटै रड जल्यो भने हामीले हिटर यो पुरै फालेर अर्को वर्ष नयाँ किन्ने गर्छौँ। त्यो पनि किन्न आवश्यक छैन। हामीले सकिन्छ भने बजारमा यसको रडहरू 200 भन्दा तलकै मूल्यमा पाउन सकिन्छ अथवा हामीले बजारमै लगेर हालियो भने पनि 300 भन्दा तलको रेटमा एउटा रड इलेक्ट्रिसियन मेकानिकहरूले हालिदिनुहुन्छ। त्यसरी तिनटै रड हाल्दा पनि तपाईँको 700-800 हजारभन्दा तलै परेर यो 3000 3500 पर्ने हिटरलाई 1000 रुपियाँमै नयाँ बनाउन सक्नुहुन्छ। त्यसो भएर यसलाई पनि नफालिहाल्नुहोस्, फेरि यसको रडहरू फेरेर पनि चलाउन सकिन्छ भन्ने जानकारी दिँदै आजको मेरो भिडियो यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।